नमस्कार, म ज्ञानेश्वर भट्टराई। योभन्दा पहिलेको क्लिपमा विश्वको सर्वाेच्च शिखरको नाम माउन्ट एभरेस्ट कसरी नामाकरण गरियो, कसको नाममा नामाकरण गरियो भन्ने बारेमा चर्चा गरिएको थियो। त्यसैलाई अझ बढी सूचना दिने क्रममा मैले यो शिखरको नामाकरण गर्ने व्यक्ति राधानाथ सिकदरको बारेमा केही थप जानकारी दिन गइरहेको छु। अधिकांश पुस्तकहरूमा के देखिएको छ भने राधानाथ सिकन्दर भन्ने शब्द प्रयोग भएको छ। वास्तवमा सिकन्दर शब्द होइन, त्यो चाहिँ राधानाथ सिकदर हो भनेर यसैबाट करेक्सन गर्न सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म राधानाथ सिकदरको कुरा छ, यिनको जन्म सन् 1813मा इन्डियाको वेस्ट बङ्गालको कलकत्ता सहरमा भएको थियो। उनी म्याथमेटिक्सका अत्यन्तै प्रतिभाशाली विद्यार्थी थिए र उनले स्कुल कलेजमा अध्ययन गर्दाखेरि सबैलाई यो व्यक्ति म्याथमेटिक्स स्पेसल्ली ट्रायङ्गुलेसन को क्षेत्रमा राम्रो महारत छ भन्ने किसिमको सबैमा प्रभाव पर्न गएको थियो। त्यसैबाट प्रभावित भएर नै जर्ज एभरेस्टले आफ्नो असिस्टेन्टको रूपमा राधानाथ सिकदरलाई राखेका थिए। जबसम्म जर्ज एभरेस्ट इन्डियाको सर्वेयर जनरल भएर काम गर्नुभयो, त्यो पुरा अवधिभरि नै राधानाथ सिकदर जर्ज एभरेस्टको नजिकको सहयोगी भएर काम गरेका थिए। उनलाई त्यतिखेरको तलब दरमा उनलाई प्रति महिना 30 रुपियाँ भारू दिइएको थियो। हुनसक्छ त्यो त्यतिखेरको अवस्थामा 30 रुपियाँ भारू भनेको ठुलै रकम हुन्छ होला। अनि यो माउन्ट एभरेस्टको नामाकरण गर्ने क्रममा जब राधानाथ सिकदरले यसको नाम माउन्ट एभरेस्ट भनेर सुझाएपछि र यसले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गरेपछि अन्य केही व्यक्तिहरूले यसमा केही विरोध पनि गरेको देखिन्छ। जस्तो अन्तर्राष्ट्रिय माउन्टेन विशेषज्ञ अल्पाइनिस्ट जन केले उनले आफ्नो पुस्तक अर्थात् लेखमा the great arc भन्ने लेखमा के उल्लेख गर्नुभएको छ भने, "It was Sikandar, not George Everest, who first put the world highest peak on the map. His instrumental were few, but his calculation was accurate" भनेर यो विश्वको सर्वाेच्च शिखर पत्ता लगाउने क्रममा जर्ज एभरेस्टको भूमिकाभन्दा राधानाथ सिकदरको भूमिका धेरै ठुलो छ भनेर उनलाई अघि सार्न चाहेका थिए। यिनी राधानाथ सिकदरको कुरा गर्दाखेरि उनी लामो समयसम्म यहाँ कार्यरत रहे र 1852मा जब उनले विभिन्न कोणबाट सगरमाथाको मेजरमेन्ट गरियो, त्यतिखेर यसलाई 8848 भनी कायम गरिएको थियो र त्यही आधारमा नै यो विश्वको सर्वाेच्च शिखर नेपाल र तिब्बतको सिमानामा रहेको कुराको जानकारी आयो। त्योभन्दा अघि पाकिस्तानको माउन्ट केटुलाई विश्वको सर्वाेच्च शिखर मानिन्थ्यो र त्यसैले हामीले जब विश्वको सर्वाेच्च शिखरको कुरा गर्छौँ र सगरमाथाको कुरा गर्छौँ, माउन्ट एभरेस्टको कुरा गर्छौँ, त्यतिखेर हामीले राधानाथ सिकदरको नाम बिर्सनु हुँदैन र योभन्दा पहिल्यै विभिन्न किताबमा उल्लेख भएका राधानाथ सिकन्दर भन्ने शब्दको सट्टा राधानाथ सिकदर शब्दलाई प्रयोग गर्न राम्रो हुन्छ भन्ने समेत मेरो आग्रह रहेको छ। धन्यवाद।